सबै झोले हो। So sorry to say, including us Gen Z, हामी पनि झोले नै हो। कान्तिपुरको न्युज देख्दा जिउमा आगो बल्यो होला नि। त छोराको हिट एन्ड रन केसमा लेख्न नसक्ने, बुहारीको नेपोकिडको केसको बारेमा लेख्न नसक्ने, अहिले आएर जे पाइ त्यही न्युज फैलाउँछस् भन्दै हो। त्यसरी नै हाम्रो फेभरेट नेता मध्येले जातीय विवादको कुरा उठाउँदाखेरि कसैले प्रश्न गर्यो भने त्यो प्रश्नमा "त झोले, त बढी बोल्छस्" भनेर भन्ने कि त्यसलाई आन्सर गर्ने? हाम्रो नेतृत्वदायी, हाम्रो जो पनि मान्छे हुनुहुन्छ, जुन हामीले अगाडि सार्न खोजिरहेको छौँ, तिनीहरूको बारेमा आक्रोश धेरै भयो, पारदर्शिक सोच भएन भनेर कसैले प्रश्न उठाउँदाखेरि हामीले तिनीहरूलाई जवाफ दिने कि "तैँले किन प्रश्न गरेको, त झोले" भन्दै कराउने? तपाईँ झोले हो, हामी झोले हौ। प्रश्न गर्नु गलत होइन। भगवान धरतीमा आउँदाखेरि पनि हामीले भगवानले प्रश्न गरेको थियौँ, किन आएको, तपाईँ को हो भनेर। हाम्रो सन्तले प्रश्न गरेका थिए। हामी त्यस्तो ठाउँबाट आएको मान्छेहरू हौ। प्रश्न गर्न दिनु। कोहीसँग पनि अनचेक्ड पावर भयो भने के हुन्छ थाहा छ? प्रचण्डलाई पहिला भगवान जसरी हेर्थे। भगवान याद छ तपाईँलाई? याद छैन होला। त्यसैले के भयो थाहा पायो नि प्रचण्ड आउँदाखेरि, जब भगवान जसरी हेरे मान्छेहरूले। हो, अब आएर चाहिँ आँखा खोल्ने समय आयो। आठवटा रिप्रेजेन्टेटिभले जब साइन गरेको पेपर आयो नि, हो, तब थाहा हुनुपर्ने हो। प्रश्नको उत्तर दिनु। सबैलाई झोले भन्दै हिँड्ने होइन। कतिजना झोले छैनन् क्या? प्रश्न गरेको प्रश्नको उत्तर दिनु न।